दैनिक कार्यहरूले पनि हाम्रो वरपरको अप्रत्याशित खतराहरूको जोखिम सिर्जना हुन सक्छ। हामी सबै जोखिमहरूबाट बच्न सक्षम नहुन सक्छौँ, तर हामीले तिनीहरूलाई उचित रूपमा प्रतिक्रिया दिन सक्नुपर्छ। सर्पले टोकेको अवस्थामा घाउको वरिपरि सुन्निने र रातो हुनु र टोकेको ठाउँमा गहिरो पीडा हुनु सामान्य लक्षणहरू हुन्। दुईवटा छुट्टाछुट्टै दाम चिन्हहरूले विषालु सर्पको आशंका दिन्छ। गोलाकार वा अर्धगोलाकार धेरै दाँत चिन्हहरूले गैर-विषालु सर्पको आशंका दिन्छ, तर सर्पको टोकाइलाई जहिले पनि विषालु जस्तै व्यवहार गर्नुपर्छ। घाउको वरिपरि लिगाचर वा टर्निक्वेट नबाँध्नुहोस्। कुनै पनि जडीबुटी वा पेस्ट प्रयोग नगर्नुहोस्। मुखबाट विष निकाल्ने प्रयास नगर्नुहोस्। सर्पले टोकेको तुरुन्तै साबुन र पानीले घाउ धुनुहोस्। पीडितलाई शान्त र स्थिर रहन आश्वासन दिनुहोस्। घाउको क्षेत्रलाई स्प्लिन्टले स्थिर बनाउनुहोस्, किनकि अनावश्यक हिँडडुलले शरीरमा विष छिट्टै फैलिन्छ। पीडितलाई जति सक्दो चाँडो नजिकको अस्पताल लैजानुहोस्, जहाँ पीडितलाई एन्टिभेनम इन्जेक्सन दिइनेछ।